फेरि पनि ड्युटी सकेर रुममा जाँदैछु। अहिले चाहिँ रातिको 7:30 भइसकेको छ। अनि धेरै जामहरू पनि भएको छ होइन, जाम छ। अनि रातिको दृश्य कस्तो आउँछ तपाईँहरूको माझ भिडियो राख्नेछु। अनि जहिले पनि यस्तै भिडियो ल्याउँछ, के हेर्नु भनेर नहेर्नु होला, नभनिदिनु होला, किनकि यो चाहिँ मैले एउटा जानकारीमूलक मैले बनाएको हो। यहाँ पनि यस्तो हुँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले देखाउन खोजेको हो होइन। अब मैले कोसिस मात्र हो, अब हेर्ने नहेर्ने तपाईँहरूको हो होइन। अनि ठिकै छ, यो रातको बेलामा कस्तो हुँदो रहेछ अनि त्यसको लागि चाहिँ मैले चाहिँ यो कोसिस गरेको हो, यति भन्दैछु। अनि एकदमै thank you so much सबैजना मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद छ। अनि जतिजनाले हेर्दै हुनुहुन्छ अझै पनि हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है भन्न चाहन्छु। अनि यो बाटो चाहिँ एकदमै हाइवे रोड हो, यहाँ धेरै गाडीहरू व्यस्त हुन्छ। अनि यति बेला चाहिँ सबैजना रुममा जाने टाइम हो क्या, यति बेला चाहिँ रुममा जाने टाइम हो। अनि यो चाहिँ नयाँ बिल्डिङ बनेको हो होइन, यो 4 वर्ष 5 वर्षमा चाहिँ बनिसकेको यो बिल्डिङ। अनि यस्तो छ, यो चाहिँ नयाँ बिल्डिङ हो, यो उद्घाटन भएको छैन, अब 2026मा उद्घाटन हुन्छ अरे। यो बिल्डिङ चाहिँ नयाँ बनेको, त्यो एकदम अग्लो छ, त्यो जताबाट पनि देखिन्छ यो बिल्डिङलाई चाहिँ, जुनै कुनाबाट पनि देखिन्छ, त्यति अग्लो छ। र अनि आज चाहिँ पानी परेको थियो, अनि शीतल पनि भएको थियो, मौसम शीतल भएको थियो र काम पनि राम्रै भयो। अनि दिनभरिको कामको अनुभव म बताउनेछु आज होइन, शुक्रबारको दिन। अनि बत्तीहरू चेन्ज हुँदैछ, हेर्नु होला। ओहो, धेरै स्पिडमा छ मोटरसाइकल। ल, हात ठोक्यो भने त बर्बाद हुन्छ, हात चाहिँ नठोक्यो हुन्थ्यो। ओहो ओहो, आहा। अनि मैले चाहिँ यहाँनिर खिच्दैछु, साथी बाइक चलाउँदैछ। जे होस् राम्रो छ, यहाँको बासिन्दा भए पनि सोझो छ, भर्खर भर्खर बिहे गरेको छ। अनि अब त्यही त हो नि, श्रीमतीलाई भेट्नको लागि एकदमै आतुर। यस्तो छ यो बिल्डिङ चाहिँ, हेर्नु होला, एकदमै राम्रो छ, सुन्दर छ, सिसा सिसाले बनेको घर हो। आज नयाँ बाटो ल्यायो कि जस्तो लाग्यो, हेर्नु होला। यही बिल्डिङको छेउ भएर हामी जाँदैछौँ। ओहो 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 हो, ल हेर्नु होला, यही बिल्डिङको छेउ हुँदै हामी रुममा जाँदैछौँ, कोठामा। ल अब हामी बिल्डिङलाई छोडिसकेछौँ, अनि अगाडि बढिराखेका छौँ। अनि कमेन्ट पनि गरिदिनुहोस् है, तपाईँहरू लेखिदिनु होला, मैले कति कुराहरू चाहिँ भुलिपठाएको हुन्छ होइन, बोल्दा बोल्दै गर्दाखेरि। अब नयाँ बाटो पक्रिएछ। अनि यस्तो चाहिँ अब हाम्रो नेपालमा हुनु पऱ्यो कि यस्तो बाटोघाटो होइन, सरसफाइ, चट्ट माथि माथि रेल हिँड्ने, ट्रेन हिँड्ने होइन, अब त्यसमा हिँड्दा भाडा पनि सस्तो, जनताहरूलाई पब्लिकलाई पनि एकदमै सहज, जाममा पर्दैन, ट्रेनमा हिँड्दाखेरि जाममा पर्दैन। अनि यो चाहिँ अनि अहिले हाम्रो नेपाल काठमाडौँमा रिङ रोडमा नि हुनुपर्ने हो यस्तो। अब के गर्ने, अब काठमाडौँ सम्भव त छ, हाम्रो बालेन सरले कोसिसहरू त गर्दै हुनुहुन्छ, अहिले रोडहरू राम्रो राम्रो बन्दैछ। यो चाहिँ फ्लाइट ओभर रोड अहिले अर्कै रोडमा हामीले पक्रियो। ओ my God, ओहो हो हो हो, पुरै जाम छ, पुरै जाम छ। चिसो हावा पनि आयो यतिखेरै, बाटो पनि खुल्यो, हामी अगाडि बढिराखेका छौँ।
हामी चाहिँ केएलबाट हामी बुकित जालीको यात्रा हो। अब रुमतिर त्यो छ, अनि टाढा छ। अब ट्याक्सीमा गयो भने 30 रुपियाँ लिन्छ। अनि यहाँ चाहिँ मलाई साथीले सहयोग गर्नुहुन्छ। अनि दबायो साथीले दबायो ल। अनि यस्तो बाटो चाहिँ हाम्रो हर्क साम्पाङले चाहिँ बनाउँछ भने एकदमै आशा छ कि उहाँको एकदम भिजन राम्रो छ, उहाँको योजनाहरू धेरै राम्रो छ। ओहो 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 ओहो, बिस्तारै कमान बिस्तारै कमान भनेको साथी, आबाङ भनेको दाजुभाइ, उसले हर्न बजायो, दबायो हो बिस्तारै साथी हो। हेर्नु होला, भिडियो हेरिदिनुहोस्। आछु छु छु, कति चिसो हावा आयो पानी परेको कारणले। यता पानी पर्दै रहेछ, पानी पर्दै रहेछ, त्यो चिसो कस्तो कालो न कालो भएर आएछ बादल पनि। मलेसियामा जस पानी धेरै पर्छ, कुनै ठाउँमा पानी पर्छ, कुनै ठाउँमा घाम लाग्छ, टुङ्गै हुँदैन। अब हामी यहाँबाट घुम्यो सट्ट लागेर, अनि त्यसपछि हामी वहाँबाट फेरि घुम्नेछौँ। ओहो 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 ओहो, गाडी र अगाडि अगाडि ल्यायो त पुरै कालो भइरहेको छ है। आमामा हेर्नु त कति व्यस्त छ सहरहरू, पुरै व्यस्त छ यो सहर। अब हामी चाहिँ तल्लो राउन्डबाट जाँदैछौँ।